नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। सीआईडी को चार्जसिटमा नाम रहेका कार्यकर्ताहरूलाई सुर्ता नमान्ने गोर्खा जनमुक्ति मोर्चाले आह्वान गरेको छ। पार्टीले कुनै मुद्दामा परेका कार्यकर्ताहरूलाई कानुनी प्रक्रिया अनुसार नै बाहिर निकाल्ने प्रयास गरिरहेको बताएको छ। यसै विषय लिएर गोजमुमो दार्जिलिङ महकुमा समितिले आफ्नो क्षेत्रमा पर्ने कानुनी कमिटिका सदस्यहरूसित एक बैठक गरेको थियो। यसैको जानकारी गराउँदै महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङले भने अनुसार गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कोर कमिटिले अघिबाटै जीटीए क्षेत्रभरिका अधिवक्ताहरूलाई लिएर एक लिगल टिमको गठन गरेको थियो, जसमध्ये दार्जिलिङ महकुमामा पर्ने लिगल टिमका सदस्यहरूलाई लिएर एक बैठक गरिएको हो।
विशेष तपाईँहरूलाई जानकारीको निम्ति बोलाएको कि आज हामीले यो पहिला विगतमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति भनौँ सेन्ट्रल कोर कमिटीको मिटिङ भएको थियो। त्यसमा कोर कमिटीले कतिजना हाम्रो लयर्सको टिम बनाएको थियो। यो यहाँको जीटीए क्षेत्रभरिको विगतको आन्दोलन, त्योभन्दा अगाडिको कतिवटा यो जति पनि फौजदारी केसेसहरू छ, क्रिमिनल केसेसहरू छ, सबै केसेसहरूलाई डिटेलमा स्टडी गरेर के कसो गर्नुपर्ने भन्ने र त्यही विषय लिएर आज दार्जिलिङ महकुमाभित्र पर्ने जति पनि हाम्रो त्यो कमिटीको लयर्सहरू छ उहाँहरूलाई लिएर चाहिँ हामीले एउटा सभा गरेको थियौँ। र विशेष सभाको उद्देश्य चाहिँ त्यही थियो, जति पनि अहिले यो कन्फ्युजनहरू हुँदैछ केसेसहरू लिएर त्यसमा के कस्तो पहल गर्नुपर्ने र नयाँ जुन चार्जसिटहरूमा नयाँ नामहरू हालिने काम गर्यो, त्यो हुँदाखेरि कतिजना हाम्रै समर्थकहरू पनि एक प्रकारको त्यो तपाईँको के हुन्छ भनेदेखिलाई आतङ्कित हुने खालको माहौल लाग्छ र उहाँहरूलाई हामी एकदमै यो भन्न चाहन्छौँ कि तपाईँहरू एकदम सुर्ताउने काम छैन। जति पनि कुराहरू चाहिँ हामी गरिरहेका छौँ र कानुनी हिसाबले पनि गरिरहेको छौँ। र अर्को कुरो के छ भन्दा हामीले देख्नमा पायौँ, कतिवटा कुरामा सुन्नमा पायौँ कि यो यहाँ आए पनि आखिरमा केसै पाउने रहेछ, भाग्दा पनि केसै पाउने रहेछ भन्ने कुराहरू पनि सुन्यौँ। कतिजनाले त्यो सोसियल मिडियाहरूतिर पनि उता जाँदा पनि केसै त पाउने रहेछ, केही गर्दैन रहेछ भन्ने कुरा। र हामीले जति पनि यहाँ आउने समर्थनहरू छ सबैले केससँग जोगिनु मात्रै चाहिँ आएको होइन। यो केस एउटा कानुनी प्रक्रिया हो, यो भएरै जान्छ है। र यो अब यसमा कतिवटा कुरो भनेको कतिजना जो फँसेको छ उहाँहरूलाई कसरी हुन्छ एउटा लिगल्ली कसरी हुन्छ निकाल्ने काम हाम्रो हो र हाम्रो समर्थकहरू जति पनि छ उहाँहरूलाई एकदमै सुर्ताउने काम छैन। कसरी हुन्छ, के गरेर हुन्छ, त्यो चाहिँ हाम्रो जिम्मा हो भनेर त्यही विषय लिएर चाहिँ हामीले एउटा यहाँ सभा गरेको थियौँ।
समसामयिक पत्रिका जनचेतनाको दोस्रो अङ्कको आज कालेबुङमा विधिवत विमोचन गरियो। सुधीर छेत्रीद्वारा सम्पादित यस पत्रिकाको विमोचन नेपाली साहित्य अध्ययन समिति कालेबुङका अध्यक्ष ज्ञान सुतारको हातबाट गरियो। मोठ 27वटा कथा, कविता, संस्मरण आदि समावेश रहेको यस अङ्क विमोचन कार्यक्रमलाई उपस्थित अतिथिवर्गले सम्बोधन गरेका थिए।
आज हामी प्रौढ भइसकेका, साहित्यमा अलिकति चासो भएका र हामी जस्ता बुढाहरू पनि कुरा खुबै गर्छौँ, आजको पिँढीले केही गर्दैन, भाषा साहित्यप्रति उनीहरूलाई चासो छैन भनेर। तर यी युवा भाइहरू जब केही गर्नको निम्ति अघि सर्छन् त्यति बेला अलिक पर पर टकटक्याउने गर्छौँ कि जस्तो पनि लाग्छ। यहाँनिर अलिकति हामी भुल गर्छौँ। अब यो भाइ सायद साहित्यिक पृष्ठभूमि यिनीसँग छैन, तर एउटा जोस थियो, जागर थियो, जसले गर्दाखेरि यिनले एक्लै वान म्यान आर्मी भन्दा हुन्छ यिनलाई। टाटो काम यिनले आफै पारी वारी जहाँ जहाँ हुन्छ सबैबाट रचना लेखहरू बटुल्नु, प्रेससँगको सम्पर्क, त्यसपछि सम्पादन कसले गरिदिने र अर्को ठुलो पहाड जस्तो यसको पक्ष के छ, आर्थिक पक्ष। यिनीलाई सघाउ कतैबाट छैन, आफ्नै गोजीको पैसा। उनी व्यवसाय के गर्छन् त्यो पनि मलाई थाहा छैन, उनको पारिवारिक पृष्ठभूमि पनि मलाई थाहा छैन, तर उनलाई देखेर अचम्म लाग्छ, आफ्नै गोजीको पैसा हालेर खटेको खटेकै आज पनि यही विमोचनको कार्यक्रमको निम्ति हिजै कालेबुङ आएर बसेका पारीबाट।
GTA Chairman's Gold Cup football टुर्नामेन्टको ट्रफीको आज अनावरण गरियो। जीटीए अध्यक्ष विनय तामाङ, जीटीएका मुख्य सचिव सैयद अहमद बाबाको विशेष उपस्थितिमा कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधानको हातबाट यो ट्रफीको अनावरण गरियो। 6,21,400 रुपियाँको लागतमा बनिएको यो ट्रफीको उचाइ 42 इन्च छ, जसमा 8 तोला सुन पनि जडान गरिएको छ। यस खेलको फाइनल प्रतियोगिता भोलि 23 डिसेम्बरको दिन कालेबुङ मेला ग्राउन्डमा हुने भएको छ।
जुन चाहिँ तपाईँले ट्रफी देखिरहनु भएको छ, यो यसको हाइट उच्चता भन्दाखेरि 42 इन्ची रहेको छ र तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ जुन चाहिँ हाफ सर्कलको बल रहेको छ यसमा टोटली सुन हो। यो 112 ग्रामको छ, लगभग 7.5 तोलाभन्दा ज्यादा छ र यसको टोटल कस्टिङ परेको छ हामीलाई 6,21,400 रुपियाँ परेको छ। र यो ट्रफी चाहिँ हामीले एउटा विनिङ टिमलाई च्यालेन्ज ट्रफी रहेको छ, यसलाई हामीले इन्सुरेन्स पनि गराएका छौँ यसलाई है। र यो जसले टिमले जित्छ यो यसको साथमा हामीले एउटा रेप्लिका पनि बनाएको छ यसको एउटा जस्तै। र यो चाहिँ उहाँहरूले 3 महिनापछि फर्काउनु पर्ने हुन्छ र या कुनै प्रकारको ड्यामेज भयो या यसको कुनै असुविधा भएर उहाँहरूले यसलाई लान असमर्थ बने या केही भयो भने हामीले त्यसको रेप्लिका त बनाएकै छौँ, तर ड्यामेज भएको खण्डमा चाहिँ उहाँहरूले हामीले कोर्ट स्ट्याम्पमा चाहिँ एग्रिमेन्टहरू भइसकेको छ र यो एग्रिमेन्ट अनुसार चाहिँ उहाँहरूले जुन चाहिँ ट्रफीको भ्यालुएसन रहेको छ अघि म बताइसकेको छु, 6,21,400 रुपियाँ चाहिँ उहाँहरूले दिनुहुन्छ।
आफ्नो ठाउँ आफै सफा गरौँ भन्ने सन्देश दिँदै आज सेन्ट जोसेफ कलेज र दार्जिलिङ गभर्नमेन्ट कलेजका विद्यार्थीहरूले सहरका विभिन्न स्थानहरूमा सफाई अभियान चलाए, जसमा यी विद्यार्थीहरूले यहाँका जनतालाई पनि आफ्नो ठाउँमा मैला नगर्ने अपिल गरेका छन्। दार्जिलिङ मोटर स्ट्यान्डबाट सुरु भएको उनीहरूको सफाई अभियान सहरका विभिन्न स्थानमा पनि चलेको थियो।
तपाईँहरू कुन चाहिँ कलेजबाट आउनुभएको?
We are from Saint Joseph's College र गभर्मेन्ट कलेज।
यो आज तपाईँहरूले जुन गरिरहनु भएको छ नि, यो के सोच राखेर तपाईँले गर्नुभएको?
लाइक अब मैले चाहिँ यो सोसाइटीको लागि चाहिँ भएकै कुरा गरेको होइन, it's for my Darjeeling. Like हामी सोसाइटीमा बसेर सोसाइटीकै मान्छेले यो मैला पारेको हो र मैले चाहिँ जस्ट यो जब म कलेजबाट बिहान डालीबाट आउँछु र बाटोमा मैलाहरू देख्छु र अब एकदमै मन क्या त दुखेर आउँछ, त्यही सोचले चाहिँ मैले यो इनिसिएटिभ लिएको। यो हामीले लाइक यो चाहिँ मैले अस्तिको दिन मात्रै यो चाहिँ मैले साथीहरूसँग कुरा गरेको। अन्त यहाँ म कतिजना मेरो यहाँनिर जुन चाहिँ उनीहरूले मलाई हेल्प गर्दैछ, कतिजनालाई म चिन्दिनँ पनि, आज मात्रै भेटेको। लाइक वाट्सएपमै हामीले चाहिँ यो मिलाएर चाहिँ आज गरेको। दोकानेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि यो रेस्टुरेन्ट होटलहरू छ दार्जिलिङमा, तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने चाहिँ यो वेस्ट खानाहरूलाई चाहिँ तपाईँहरूले नालीतिर नफ्याँकेर चाहिँ, तर यो जुन चाहिँ खानाहरूलाई तपाईँहरूले अब वेस्ट जति पनि हुन्छ त्यसलाई चाहिँ एउटा बकेटमा राखेर मजाले राख्नुहोस्। गाउँ बस्तीबाट मान्छेहरू आउँछ, उनीहरूलाई सोध्नुहोस्, किनभने गाउँ बस्तीमा मान्छेहरूले गाई बस्तुहरू पालेको हुन्छ, उनीहरूलाई चारो पनि हुन्छ र यो चाहिँ एकदमै हेल्पफुल पनि हुन्छ। यो जति पनि साग सब्जीहरूको यो लाइक लेफ्ट ओभरहरू हुन्छ त्योहरू एकदमै मलहरू पनि त हुन्छ बारीतिर, त्यही भन्न चाहन्छु।
र आज जुन चाहिँ यो सफाइ अभियान गरिएको छ है, यो सफाइ अभियान गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने आज यो जुन चाहिँ यो दार्जिलिङको है रौनकता छ, यसको सुन्दरता छ, यो सुन्दरता चाहिँ अहिले एकदमै घटेर गएको छ। कारण यहाँनिर जुन प्रकारको दिनदिनै बढ्दै गएको यहाँनिर है यो प्लास्टिक मैला कुँडाहरू छ है, यो जब पाहाडका मान्छेहरू आउँछ दार्जिलिङमा तब उनीहरूले यो देखेर त्यो दार्जिलिङको जुन चाहिँ सुन्दरता उनीहरूले पहिला सुनेको छ त्यो अनुसार उनीहरूले यहाँनिर त्यसको अनुभव गर्न सकेको छैन। र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने आजको दिनमा हामीले यो सफा गर्दैछौँ भने मैला गर्नेले ए यिनीहरूले सफा गरिहाल्छ भन्ने हिसाबले चाहिँ होइन, तर जुन चाहिँ यो कार्यक्रम गर्दैछौँ यो कार्यक्रम देखेर चाहिँ उनीहरूले आफै आफै सचेत हुनुपर्छ, जसमा कि ए यो सफा यो मैला गर्नु हुँदैन रहेछ है, यिनीहरूले गर्दै रहेछ, भोलिको दिन हामीले यो प्रकारको मैला गर्नु हुँदैन रहेछ भन्ने उनीहरूकोमा त्यही सोच ल्याउनुको निम्ति चाहिँ यो अहिले यो है जुन चाहिँ हामीले सफा गरेको छौँ यो सफा चाहिँ हामीले त्यसको लागि गरेको, एउटा जनचेतनाको निम्ति गरेको यो चाहिँ। र जुन चाहिँ अहिले यो विश्वको है यो जुन चाहिँ यो मैला कुरा छ, यो जुन चाहिँ यो अब मैलाहरू छ, प्लास्टिकहरू छ, यो चाहिँ यहाँ खालि नभएर चाहिँ यो चाहिँ पुरा यो चाहिँ विश्वकै एउटा अहिले जुन चाहिँ वर्तमान स्थितिमा चाहिँ विश्वकै एउटा यो के अरे समस्या हो। र यस्तो प्रकारको मैला कुराहरू चाहिँ यहाँ मात्रै नभएर विभिन्न प्रकारको जग्गामा भइरहेको छ। र हामीले चाहिँ त्यही प्रकारको है यो दार्जिलिङ चाहिँ एउटा आधार खालि हो, यो दार्जिलिङलाई एउटा आधार बनाएर चाहिँ हामीले चाहिँ पुरा विश्वमा भइरहेको त्यो मैला कुचेला चाहिँ हामीले एकदमै सफा राख्नु खोजेको मात्रै हो यो कार्यक्रमको उद्देश्य चाहिँ।
अहिले दार्जिलिङलाई एउटा मैलाको उपाधि पनि दियो नि, यसमा चाहिँ कस्तो लागिरहेको छ?
विशेष चाहिँ यो अब कार्यक्रम चाहिँ यो बाहिरी रूपले मात्र नहेरेर चाहिँ हामीले चाहिँ यो जुन चाहिँ सफा छ, यो सफा चाहिँ मान्छेको सोचमा पनि ल्याउनुपर्छ, सोचमा पनि मान्छेले चेन्ज ल्याउनुपर्छ है। अब पहिलाको जस्तो त्यो अब एकै हिसाबले सोचेर मात्र भएन है, पाखा गएर पाखा हेरेर के कस्तो प्रकारको नयाँ स्टेपहरू उठाउँदा यहाँनिर दार्जिलिङको है रौनकता सुन्दरता बढेर जान्छ, त्यो स्थिति हामीले अप्नाउन सक्नुपर्छ।
दार्जिलिङ नगरपालिकाको कन्जर्भेन्सी डिपार्टमेन्टले वार्ड नम्बर 10 मा आज सफाई अभियान चलायो। यसका साथै विभागका कर्मीहरूले यस वार्डका नाला झोडाहरू पनि खोल्ने कार्य गरे भने भत्किएका देवाल साथै बाटोहरूलाई पनि मर्मती गरेको जानकारी विभागले दिएको छ। कालेबुङको मनी ट्रस्टले सिस्नुबाट धागो निकालेर विभिन्न सामग्री बनाउने काम सुरु गरेको छ। मनी ट्रस्टले अघिबाटै यो योजनालाई लिएर कफेरको जीपी गाउँमा प्रशिक्षण तथा अनुसन्धानको काम गरिरहेको थियो। यो प्रशिक्षण सुरु भएको 15 दिनको अवसरमा ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह र अन्य पदाधिकारीहरू यसको निरीक्षण गर्न कफेर गएका थिए, जसमा उनीहरूले सन्तोष व्यक्त गरेका छन्।
जुन चाहिँ employment opportunity for livelihood sustainability पहल छ, त्यो पहल अन्तर्गत हामीले यहाँ दार्जिलिङ पहाडमा जति पनि संसाधनहरू छ त्यसलाई चिन्हित गर्ने अनि त्यहाँबाट कसरी हाम्रो मान्छेहरूलाई रोजगार दिन सक्छ भन्ने पहल हामीले 2016 देखि गर्दै आइरहेको छौँ। र यो पालि पनि ट्रस्टले जुन चाहिँ सिस्नु हाम्रो विशेष गरिकन दार्जिलिङ कालिम्पोङको गाउँ बस्ती भयो जङ्गलमा धेरै रूपमा पाइन्छ र आजको तारिकसम्म पनि यो सिस्नु, भाङ्रे सिस्नु विशेष गरिकन धेरै भेराइटिज हुन्छ। भाङ्रे सिस्नु चाहिँ आजको तारिकसम्म चाहिँ त्यो काट्दै फ्याँक्ने है अनि गाईबस्तुलाई खुवाउने काम हुँदै थियो। र ट्रस्टले यो सिस्नुबाट पनि कसरी हामीले हाम्रो यो गाउँ बस्तीमा मानिसहरूलाई एउटा आर्थिक अर्जन गर्ने, एउटा आर्थिक स्रोत दिने एउटा कोसिस हामीले 2018कै जुन जुलाई महिनामा हामीले एउटा सर्वे गरेको थियौँ। यो सर्वेमा हामीले नेपालबाट यसरी रिसोर्स पर्सनहरू हामीले यहाँ ल्याएर अनि यहाँको सिस्नुको भेराइटिजहरू हामीले सर्वेक्षण गर्ने काम गरेको थियौँ 2016 अस्ति सरी 18 जुलाईमा होला, तपाईँको जुन जुलाईमा हामीले गरेको थियौँ। र त्यति बेला यहाँनिर धेरै मात्रामा हामीले सिस्नुको भेराइटिजहरू यहाँ पाएको थियो। र त्यही अन्तर्गत नै अस्ति 6 तारिक डिसेम्बरदेखि हामीले यो जुन चाहिँ एउटा ट्रेनिङ, यो जुन चाहिँ सिस्नुबाट चाहिँ कसरी चाहिँ फाइबर हामीले एक्सट्र्याक्ट गर्ने त्यो ट्रेनिङ हामीले यो कफेरमा हामीले सुरु गरेको थियौँ। र आज चाहिँ विशेष गरी यसलाई एउटा विधिवत एउटा उद्घाटन हामीले गरेको हो। र यहाँनिर जुन चाहिँ आज देख्नमा आयो कि धेरै राम्रोसँगले यो जुन चाहिँ फाइबर यहाँ एक्सट्र्याक्ट भइरहेछ, यो धेरै राम्रो क्वालिटीको फाइबर हामीले यहाँ पायौँ, त्यो हेर्न पाइयो है। अनि सिस्नुको चाहिँ एउटा के राम्रो एउटा गुण पनि छ भन्दा चाहिँ सिस्नुमा चाहिँ एउटा मेडिसिनल प्रपर्टी पनि हुन्छ हेर्नुहोस् है। र विशेष गरिकन जति पनि एलर्जिजहरू हुने, स्किन एलर्जिज हुनेहरूले यसको कपडा लाउँदाखेरि चाहिँ धेरै रिलिफ भएको चाहिँ हाम्रो जो रिसोर्स पर्सनहरू जो नेपालबाट आउनु भएको छ उहाँहरूले जानकारी दिनुभएको छ। अनि अब उसो चाहिँ के हो भने सिस्नुलाई हामीले काटेर फ्याँक्नु पर्ने छैन, यसलाई हामीले योबाट हामीले धेरै किसिमको यसको जुन चाहिँ एउटा फाइबर एक्सट्र्याक्ट गरेपछि यो बुनेर यसबाट चाहिँ लुगाफाटाहरू भयो, जुत्ताहरू भयो, माने धेरै धेरै किसिमको हामीले चिजबिजहरू यसबाट बनाउन सकिने रहेछ।
सिङबुङ डेरा मण्डल गाउँमा याक्थुङ लिम्बू कमिटीले श्री जङ्घाको 314औं जन्म जयन्ती पालन गर्यो। यसै अवसर पारेर कमिटीले उधौली पूजाको पनि आयोजना गरिएको थियो।
हाम्रा भिजिटी फेदाङमाबाट समस्त जगतमा छरेर बस्नुभएका लिम्बू जाति सबै आमा बाउ, दाजु बहिनी, दिदी भाइ सम्पूर्णलाई हितको निम्ति उहाँले आफ्नो सेवा गरिरहनु भएको छ। यसर्थ हामी यस क्षेत्रमा म्याक्सिमम लिम्बू जाति रहेका छौँ र विशेष यस क्षेत्रमा लिम्बू विकास सांस्कृतिक बोर्डबाट पनि धेरै विकासहरू भएको छ। हाम्रा सुखिया सिमुन्डा ब्रान्चमा चारवटा समष्टि पर्न जान्छ। यो चारवटा समष्टिमा मोटामोटी हाम्रो 80वटा जस्तै घरहरू बनिसकेको छ। साथसाथै हाम्रो भविष्यमा आउने होमस्टे साथै विभिन्न क्षेत्रबाट जस्तै एजुकेसन कल्चर विभागबाट पनि हामीले धेरै कुरोहरू प्राप्त गरिरहेछौँ। यसर्थ लिम्बू विकास बोर्डका चेयरम्यानलाई पनि हामी सम्पूर्ण गाउँले तपाईँहरूले देख्नुभयो, जति पनि हाम्रो बुजुर्ग व्यक्तिहरू बसिरहनु भएको छ, हामी सम्पूर्ण लिम्बू यहाँका समुदायबाट चेयरम्यान साहब साथै हाम्रा एक्जिक्युटिभहरूलाई साथै बोर्डका मेम्बरहरूलाई हामी धन्यवाद नदिई सक्दैनौँ। म पनि एउटा स्वयं बोर्डको मेम्बर भएको कारणले उहाँहरूलाई म धन्यवाद, चेयरम्यान साहबलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ।
सोनी टिभीबाट प्रसारण हुने सुपर डान्सर च्याप्टर 3 मा दार्जिलिङ भेगबाट अवस्था थापा चयन भएकी छन्। यो कार्यक्रम आगामी 28 डिसेम्बरदेखि राति 9 बजीको समय प्रसारण हुने भएको छ, जसमा खरसाङ महकुमा अन्तर्गत गाडीधुरा निवासी जीवन थापाकी छोरी अवस्था थापा चयन भएकी छन्।
क्यों न बोले मुझसे मोहन क्यों है रूठे रूठे मोहन क्यों, कैसे मनाऊं है कैसे मनाऊं। उन बिन कटे न रहना, उन बिन आवे न एक पल चैना, उन बिन जियूं तो कैसे मैं जियूं।
नमस्ते सबैहरूलाई, म अवस्था थापा, गाडीधुरा दार्जिलिङबाट। म अहिले फिलहालमा मुम्बईमा छु। सुपर डान्सर च्याप्टर 3मा टप 12मा सेलेक्ट भएको छु। अनि जतिजनाले मेरो लागि ब्लेसिङ्स गर्नुभयो, मेरो लागि प्रार्थना गर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि आउने एपिसोड्सहरूमा म अझै राम्रो गर्छु होइन, अनि दार्जिलिङको नाम राख्छु। अनि सोनी टिभीमा आउनेछ 28 डिसेम्बरदेखि। प्रार्थना गर्छु कि तपाईँहरूले मेरो हेरिदिनुहोस् होला। हरेक एपिसोड 9 बजीदेखि सुरु हुन्छ सोनी टिभीमा। अनि किप सपोर्टिङ मी अनि वाचिङ। Thank you.
नमस्ते फाउन्डेसन र अन्य एक संस्थाले दार्जिलिङका 3 जना मानसिक रोगीलाई उपचारको लागि मणिपाल हस्पिटल सिक्किम पुर्यायो। नमस्ते फाउन्डेसन र बासु राईको संस्थाले विगत केही समयदेखि दार्जिलिङका मानसिक रोगीहरूका साथै विचल्नी अवस्थामा रहेका मानिसहरूलाई सहयोग प्रदान गर्दै आइरहेका छन्।
नमस्कार, मेरो नाम बासु राई, म प्रोजेक्ट मिटिङका को डिरेक्टर। र आज तपाईँले देखिरहनु भएको छ, आज हामी यहाँ सिक्किम मणिपाल हस्पिटलमा छौँ र आजको दिनमा 2018 सालको हाम्रो अन्तिम ब्याच अफ पेसेन्ट्सहरूलाई लिएर यहाँ आएको छौँ। र आज यहाँ नमस्ते फाउन्डेसनबाट 3जना साइकियाट्रिक पेसेन्टहरू अहिले फिलहाल आइपुग्नु भएको छ र एडमिट भइसक्यो। र एकजना चाहिँ बाटोमै हुनुहुन्छ, उहाँ खरसाङबाट आउने र बाटोमा हुनुहुन्छ र सायद 4 बजीसम्म आइपुग्नुहुन्छ होला र उहाँको पनि हुन्छ। र आज ल्याएको पेसेन्टहरूमा तपाईँको दुईजना अहिले एडमिट भएकोमा नमस्ते फाउन्डेसनबाट दुईजना मेल र एकजना फिमेल हुनुहुन्छ। र फिमेल चाहिँ एकजना बाटोमा सुत्ने एउटा स्ट्रिट स्लिपर हुनुहुन्छ र उहाँको नाम त हामीलाई ओरिजिनल नाम थाहा छैन, तर उहाँलाई पनि एउटा नाम सपना दास भनेर नाम दिएको छौँ। र उहाँहरू यहाँनिर तकरिबन 1.5-2 महिना चाहिँ बस्नुहुन्छ है, र उहाँहरू ठिक भएर पनि जानुहुन्छ। र आजसम्ममा चाहिँ जति पनि पेसेन्ट हामीले ल्यायौँ, आज एकदमै ठुलो ब्याच भइरहेको छ। नमस्ते फाउन्डेसनबाट 4जना र यहाँ भाइ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो सन्जोग दोर्जी भाइ, उहाँ जयगाउँ ब्लेस फाउन्डेसनबाट हुनुहुन्छ। र उहाँले पनि जे काम चाहिँ तपाईँ नमस्ते फाउन्डेसनकोहरूले गरिरहन्छ, उहाँले पनि त्यही गर्नुहुन्छ। र उहाँकोबाट पनि आज 5जना पेसेन्टहरू आएको छ, 4जना साइकेट्रिक र एकजना चाहिँ अन्य बिमारी भएको र उहाँहरू हुनुहुन्छ। र आशा लाग्छ कि म तपाईँलाई यो आशा गर्दछु कि यदि तपाईँको गाउँहरूमा पनि मानसिक रोगको बिमारीहरू कोही छ भने उहाँलाई त्यसरी नकारेर एउटा सहयोग जुन चाहिँ हामीले यहाँबाट पाइरहेको छौँ, नेपालबाट पाइरहेको छौँ, त्यो उपलब्धि चाहिँ दिनुहोस्। र तपाईँले डाइरेक्ट चाहिँ नल्याइदिनुहोस् मणिपालमा, किनभने तपाईँको बिलहरू बनिन्छ, चार्जेबल हुन्छ। र प्रोजेक्टको थ्रु आयो भने चाहिँ तपाईँको फ्री ट्रिटमेन्ट हुन्छ। र दार्जिलिङभरिको क्षेत्रमा जति पनि तपाईँहरूको बसिरहनु भएको छ, यो भिलेजहरू हुनुहुन्छ र यस्तो बिमारी तपाईँको आँगनमातिर छ भने, यो एरियामा छ भने नमस्ते फाउन्डेसनको सदस्यहरूसँग तपाईँले लाई सम्पर्क गर्नुहोस्। र आज म सबै यहाँ नमस्ते फाउन्डेसनको टिम र हाम्रो यहाँ भाइ सन्जोगलाई म धन्यवाद दिन चाहन्छु कि जे जति पनि सहयोग गरेर तपाईँले उहाँहरूलाई पेसेन्टहरूलाई ल्याउनु भएको छ, यो काम सजिलो छैन, धेरै कठिन काम हो। र म यसै भन्न चाहन्छु कि सबै साथीहरूलाई आज प्रोजेक्ट माध्यमबाट यहाँ पेसेन्टहरूलाई।
ह्याप्पी भ्याली चिया बगानका युवाहरूले आयोजना गरेको फुटबल खेलको फाइनलमा आज नगेन स्पोर्टिङ क्लब गौशाला च्याम्पियन बन्यो। आज ह्याप्पी भ्यालीमा भएको यस खेलको फाइनलमा गौशालाले 3 गोल गर्यो भने मिलन बस्ती 7ले केवल 1 गोल गर्न सफल बन्यो। गत सेप्टेम्बर महिनादेखि नै सुरु भएको यस खेलका विजेता दललाई 50,000 र उपविजेता दललाई 25,000 रुपियाँ नगद राशि पनि प्रदान गरियो।
र यो हामीले 9 सेप्टेम्बर 2018मा पहिलो ओपनिङ म्याच भएको थियो है। र अहिले फाइनल अलिक यति अन्तरालमा ढिलो हुनको कारण चाहिँ के भने यहाँ गाउँमा एक मरौ परेको हुनाले गर्दाखेरि नानीहरूको इक्जामिनेसनले गर्दाखेरि कतिवटा त्यस्तो विघ्न बाधाहरू आएर हामीले यो फाइनल गेम चाहिँ हामीले अलिकति ढिलो खेलाउनु सकिरहेछौँ है। र जति पनि हामीलाई सहयोग गरिदिनु हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई है धेरै धेरै धन्यवाद आन्तरिक हितबाट हामी अर्गनाइज कमिटीको तर्फबाट, happy valley organise youth organise कमिटीकोबाट तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै भविष्यमा यस्तो प्रतियोगिताहरू है, जस्तै लाते भकुन्डो, अरू पनि कुनै स्पोर्ट्सहरू कस्तो प्रोग्रामहरू यहाँ हामी गर्ने हामीले फेरि जमर्को कस्दैछौँ। र कतिपय हाम्रोबाट भुल त्रुटिहरू भयो होला है, यसमा अब हामीलाई क्षमा गरिदिने हामी आयोजक समितिको तर्फबाट क्षमा माग्न चाहन्छौँ। र भविष्यमा फेरि यो जुन चाहिँ हामीले यो हेप्पी भ्याली युथले जुन चाहिँ हामीले यो अर्गनाइज गरेको छौँ, फेरि भविष्यमा हाम्रो आउने भविष्य पिँढीले पनि यही यस्तै खालको यो प्रतियोगिताहरू गर्नु सकोस् र भगवान्ले पनि उहाँलाई पुनर् आशीर्वाद दियोस् कि हामीले जस्तै भाइहरूले पनि सानसानो भाइहरूले सिकेर यो हेप्पी भ्यालीमा शान्ति कायम राख्नको लागि यो हामीले फुटबल अर्गनाइज गरेको हौँ। र भविष्यमा हाम्रो जति पनि अर्गनाइज हुन्छ अलिकति ढिलो छिटो हुन्छ, कोही बेला समयको त्यस्तै अभावले गर्दा यहाँ ग्राउन्ड बिचमा हुनको कारणले गर्दाखेरि यी गाउँमा यहाँनिर एक वृद्ध एकजना बडा हुनुहुन्थ्यो हाम्रो बुजुर्ग, उहाँ खस्नु बित्नु भएको कारणले गर्दाखेरि हामी अलिकति यो ढिलो भएको मात्रै हो है। र जति पनि हामीलाई दार्जिलिङ अल दार्जिलिङभरि र खरसाङबाट हामीलाई अनित दाजुले, भाइस चेयरम्यान अनित दाजुले पनि हामीलाई सहयोग गर्नुभएको छ है। जस्तै चेयरम्यान विनय दाजुले पनि हामीलाई, विनय सरले पनि हामीलाई सहयोग गर्नुभएको छ। अन्य धेरैजना हामीलाई कन्ट्र्याक्टर एसोसिएसनहरू उहाँहरूले पनि सहयोग गरिदिनु भयो। गाउँको दाजुभाइहरूले पनि जति हेप्पी भ्यालीमा हामी इन्टायर हेप्पी भ्यालीभित्रको जतिजना युथहरूले पनि पुरा कोअपरेट गरेको छ है। यसका लागि हामी उहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यो हामीले भविष्यमा फेरि खेलाउने अब यो जमर्को कसेका छौँ। र हाम्रो यहाँ हेप्पी भ्यालीको चेली एकाइ, एउटा चेली एकाइ छ, नारी एकाइ, उहाँहरूले एउटा कार्निभल जस्ता प्रख्यात ब्यान्ड र सुरेश कुमार जस्ता एउटा हाम्रो नेपालीको एउटा उहाँ है तारा भनौँ, उहाँ जस्ता आर्टिस्टहरू लिएर यहाँनिर लुङताम सामूहिक भवनमा, हेप्पी भ्याली लुङताम सामूहिक भवनमा यो एउटा कार्निभल प्रोग्राम आगामी 5 तारिक जनवरीमा सम्पन्न गरिरहेछ है। र जति पनि उहाँहरूलाई पनि हाम्रो चेली एकाइलाई पनि सहयोग गरिदिनु हुनेहरूलाई जति पनि महानुभावहरू हुनुहुन्छ उहाँलाई पनि हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, आजको match Milan Basti sporting club versus Nagen 7 Gaushala है, उहाँहरू बिचमा भिडन्त हुन गइरहेछ है। र दुवै दलका खेलाडीहरूले राम्रो प्रदर्शन गरेर है, राम्रो प्रदर्शन गरेर यो हामीले DSTV मार्फत अब हामीले प्रसारण गर्दैछौँ है। यस्तो राम्रो गेम खेलोस् कि जसमा अरूलाई पनि हौसला बढ्ने चाहिँ गेम खेलोस् भन्ने हामी कामना गर्दछौँ।
यो स्पोर्ट्स भन्ने चाहिँ दार्जिलिङमा साह्रै राम्रो थियो। पहिला दार्जिलिङमा स्पोर्ट्स भन्ने चाहिँ यति राम्रो थियो कि दार्जिलिङको नानीहरू अब दार्जिलिङको ठुल्ठुलोहरू अहिले बाहिरतिर खेल्नु जान्थ्यो र यो बिचमा कतिवटा कारणले गर्दा यो 20-25 वर्षमा चाहिँ ग्याप भयो र अहिले नानीहरू गोली नहुँदा चाहिँ नानीहरू पनि फ्रस्ट्रेट भएर कोही कम्प्युटरपट्टि कोही कतापट्टि लागेर दार्जिलिङको नामै स्पोर्ट्सदेखि अलिकति पछाडेर गएको थियो हो। अनि त्यसले गर्दा अब अहिले फेरि रिभाइभ हुँदा चाहिँ यो एकदमै खुसीको कुरा हो, किन भन्दा स्पोर्ट्सले चाहिँ दार्जिलिङको नामी नामी प्लेयरहरूलाई पनि चिन्छ। यहाँदेखि यहाँ खालि होइन, नेपाल बङ्गालभरि नै चिन्थ्यो स्पोर्ट्स हाम्रो दार्जिलिङको यति राम्रो हुन्थ्यो। र त्यसले गर्दा अब फेरि यो रिभाइभ हुँदा चाहिँ बहुतै खुसी लागेर म पनि यो ह्याप्पी भ्यालीको प्राङ्गणमा यो केटाहरू जुन चाहिँ गर्दैछ मलाई बहुत खुसी लागेर चाहिँ म यहाँ आएको। र अहिले जुन चाहिँ चेयरम्यानको गोल्ड कप हुँदैछ त्यो चाहिँ एकदमै सराहनीय कुरा हो, किन भन्दा यो दार्जिलिङमा स्पोर्ट्स चाहिँ हुनैपर्ने कुरा हो। किन भन्दा हाम्रो नानीहरूले पनि बाहिर खेल्नु पाओस्। हाम्रो पाहाडको चाहिँ कस्तो हुन्छ भने नर्थ इस्टलाई हेरेर चाहिँ हाम्रो नानीहरू पनि इम्प्रुभ गर्नु सक्छ। किन नर्थ इस्टको भन्दा चाहिँ हाम्रो नानीहरू अलिक बल्की हुन्छ, यो हिल्सको नानीहरू चाहिँ। र त्यसले गर्दा हाम्रो नानीहरूले चाहिँ इम्प्रुभ बहुतै गर्नुसक्छ। र हाम्रो अलिकति चाहिँ के छ भन्दा हाम्रो दार्जिलिङकोले चाहिँ उयो गर्नु पाउँदैन, क्या सपोर्ट पाउँदैन। त्यसले गर्दा चाहिँ हाम्रो नानीहरू बेला फ्रस्ट्रेट भएर अरूतिर लाग्छ। र हाम्रो यहाँ सबैले मिलेर यो स्पोर्ट्सलाई चाहिँ सबैले हाम्रो बढोतरी दिनुपर्छ। किनभने नर्थ इस्टमा हेर्नुहोस् त अहिले मिजो केटाहरू, यो मणिपुरी केटाहरू म्याक्सिमम् इन्डिया टिममा छ। र त्यसले गर्दा हाम्रो यो त झन् हाम्रो दार्जिलिङ हिल्स हो दार्जिलिङ, र यहाँ हिल्सको नानीहरूले त झन् बल्की हुन्छ। त्यसले गर्दा चाहिँ सजिलो पर्छ के खेल्नु प्लेन्सतिर पनि जतैतिर पनि हाम्रो नानीहरूलाई चाहिँ। त्यसले गर्दा हाम्रो हिल्सको चाहिँ हामीले स्पोर्ट्सलाई चाहिँ बहुतै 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 कुछ गर्नुपर्छ स्पोर्ट्सको लागि भन्ने मेरो पनि चाहना छ र त्यसै लागि यहाँ पनि म आएको हो।